Don't forget to subscribe.
नमस्कार, नेपालगन्ज न्युजमा तपाईलाई स्वागत छ। कोरोना कहरका कारण लामो समयदेखि लकडाउन बिस्तारै खुकुलो भएपछि मानिसहरू बाहिर निस्कन कोरोना कहर सुरु हुनु अगाडि जस्तै भिडभाड सुरु भएको छ। सरकारले त्यसको कोरोना र कहरको रोकथाम, सङ्क्रमणको रोकथामका लागि मास्क अनिवार्य गर्यो, तर त्यसको पनि पालना हुन नसकेपछि प्रहरी प्रशासन कडाइका साथ प्रस्तुत भयो र भिडभाड कम गर्न र घरबाट बाहिर निस्कँदा मास्क अनिवार्य गर्यो र अनिवार्य नगर्नेहरूलाई 100 रुपियाँ जरिवाना समेत गर्यो। त्यति हुँदाहुँदै पनि कडाइका साथ अझै पनि मास्कको लगाएर हिँड्नेहरूको सङ्ख्या नेपालगन्जमा न्यून नै देखिन्छ। यसैबीच कसौधन वैश्य समाजका अध्यक्ष नन्दलाल वैश्यले आफ्नो अगुवाईमा विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा त्यस्ता वर्ग जोसँग मास्क किन्नेसम्मको पहुँच कमजोर छ उनीहरूलाई निःशुल्क मास्क वितरण गरेका छन् र सँगसँगै उनले उनीहरूका लागि पसिना पुस्ने, श्रमिक वर्गको पसिना पुस्ने गम्छा समेत निःशुल्क रूपमा वितरण गरेका छन्। दैनिक नेपालगञ्जको सहकार्यमा गरिएको यो कार्यक्रम खास गरी धम्बोझी चोक, त्रिभुवन चोक लगायतका मजदुर बढी मोबिलाइज हुने, मजदुर बढी हिँडडुल गर्ने ठाउँमा परिचालन गरिएको थियो। नन्दलाल वैश्य।
चाहिँ अब सरकारले गर्ने सबै कुराहरू गरिसकेछ, सरकारले प्रयास गरिसकेछ, एवारनेस गरिसकेछ। सरकार 100 रुपियाँ जरिमाना लगाएर पनि जो मास्क लगाउने 100 रुपियाँ जरिमाना लिन्छु, त्यो वास्तवमा सरकारको बाध्यता होइन, 100 रुपियाँ जरिमाना लिने रहर पनि होइन। मान्छेमा अहिले छिमेकी मुलुक भारतमा हेर्नुहोस्, तपाईँ चाइनामा हेर्नुहोस्, यत्रो ठुलो चाहिँ अहिले त्यो कोभिडको प्रभाव छ। हामी कहाँ माता बागेश्वरी अल्लाह ताला सबैको दुवाले, पशुपतिनाथको दुवाले अहिले कन्ट्रोल छ। यसकारण यसलाई हामी अब अहिले एवारनेस गरेर आज कसौधन समाज र सामाजिक सद्भाव समितिको अध्यक्षको नाताले आज मैले 3000 पिस मास्क र गम्छा, यो गरिब मान्छेहरू रिक्सा चलाउनेलाई पसिना आउँछ, यो पसिनाले मुखमा जान्छ, यसकारण त्यो गम्छाले उहाँहरूले मुख पोस्नुहुन्छ भने अलिकता उहाँको पसिना गएन, स्वस्थ रहनुहुन्छ यो सोचका साथ। र मैले यो पुरैलाई बाँड्न सक्दैन, यो एउटा एवारनेस कार्यक्रम हो। 3000 पिस मास्क र गम्छा, यसमा नेपालगञ्ज दैनिकको सहकार पनि भएको नाताले उहाँलाई पनि म धन्यवाद दिन्छु। र यो कार्यक्रम निरन्तरता हामीले चाहिँ यो सचेतना कार्यक्रम हो, यसलाई पक्कै सबैले यही सचेतना मार्फत हाम्रो ब्यानरमा लेखेछ, सबैले बिना मास्कको घरभन्दा अगाडि ननिस्कने भन्ने म आग्रह गर्छु।